हे गाइज, फेरि पनि स्वागत छ। Welcome back to my new vlog. आयो हजुर सन्चै आरामै हुनुहुन्छ? म सन्चै आरामै छु। टक्क आज चाहिँ आजको ब्लग कस्तो हुन्छ भनेपछि अहिले चाहिँ हामी अब हाम्रो यहाँ कोल्टीबाट मेरो गाउँ जान लाग्छु। अब गाउँको यात्रा भइरहेछ अहिले चाहिँ हाम्रो होइन। अहिले चाहिँ बुवा, मेरो भाइ र मेरो बहिनीहरू अगाडि हिँडिरहेको छन्। हामी चाहिँ अहिले बिहानै अब पछि डेमा घाम हुन्छ भनेर बिहानै हामी अहिले हाम्रो घरको यात्रा अगाडि बढिरहेछ होइन। ल यो भिडियो चाहिँ फुल भिडियो अन्तिमसम्म हेरिदिनु भन्न चाहन्छु म। ल अब हजुरहरूलाई देखाउँछु बिचमा दामी दामी भ्यूहरू के कस्तो हुन्छ दिनमा होइन, देखाउँछु हजुरलाई। फुल भिडियो हेरिदिनु भन्न चाहन्छु। हे गाइज, अहिले चाहिँ ठ्याक्कै हामीहरू बाटोमा हिँड्दैछौँ। अब पिल्चौर बजारनिर पुग्न पुग्न लाग्छौँ। हजुरलाई म अहिले पिल्चौर बजारको एरियाहरू भ्यूहरू दामी देखाउँछु। अनि हजुरलाई साथसाथमा कर्णाली पनि देखाउँछु। कर्णाली आज दामी रहेछ। यो चाहिँ बाटोमा हिँडिरहेछौँ। पिल्चौर बजार नै देखिसकेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाट बजार हो होइन। उता चोकको चाहिँ अब पिल्चौर हो, हेर्न सक्नुहुन्छ। आज चाहिँ खोला झमिलो आइरहेछ, उता कर्णाली छ। अहिले म हजुरलाई सब देखाउँछु। गाइज, हजुरहरू हेर्न सक्नुहुन्छ यो पिल्चौर बजार होइन। आज चाहिँ ठुलो ठुलो बस आएछन्, हेर्न सक्नुहुन्छ। यहाँको बाटो चाहिँ डबल कटिङ भइरहेछ, साइड साइडनिर नाली पनि रहेछ होइन।
यो चाहिँ बजार एरिया हो गाइस होइन। यो चाहिँ ठुलो ठुलो घरहरू छ। बजार एरिया अब दामी छ, कहीँनिर बन्दैछ, निर्माण हुँदैछ।
गाइज, मैले हजुरहरूलाई पिल्चौर बजारको एरियाहरू भ्यूहरू देखाइसकेँ। म हजुरहरूलाई अब कर्णाली देखाउँछु होइन, कस्तो लाग्छ हेर्नु होला है। हेर्न सक्नुहुन्छ गाइज होइन, कर्णाली चाहिँ यस्तो छ, अहिले लास्ट ठुलो छ होइन। अहिले चाहिँ म कर्णालीमा पुगेको छु।
मलाई अहिले चाहिँ लास्ट आनन्द आइरहेछ क्या, टक्क चिलकन चहले कर्णाली हेर्दैछु।
गाइज, अहिले चाहिँ हामी अगाडि आइसक्यौँ। अब कर्णाली चाहिँ तल छ, हामी चाहिँ माथि आइसक्यौँ। हाम्रो यात्रा चाहिँ अगाडि बढ्छ अब बिस्तारै। हजुरहरूलाई मैले देखाएँ कर्णाली। आज चाहिँ यस्तो धमिलो जस्तो छ कर्णाली, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पुल छ। यो चाहिँ समीकाती खापर गाउँपालिका हो, यो चाहिँ गाउँपालिका हो गाइज। अनि सानो सानो बजार, ऊ त्यहाँ चाहिँ पिल्चौर बजार हो, यो यस्तै छ बजार। ऊ त्यहाँ हाट बजार हो। यो चाहिँ पादुका मन्दिर छ गाइज, अन्त बब्बाल मन्दिर छ, यस्तै छ। बाटोमा साप भेटियो, my God. हेर्न सक्नुहुन्छ गाइज, आजको मौसम यस्तो बबाल छ क्या, हेर्नु स्काई हरियाली सब यस्तो दामी छ। अहिले चाहिँ हामी हिँड्दैछौँ बाटोमा। यस्तोमा यात्रा गर्दाखेरि भोक प्यास गलाइ त्यस्तो केही थकाइ केही पनि लाग्दैन क्या। कस्तो शान्त वातावरण, हरियाली।
अहिले चाहिँ यस्तो गर्मी भइरहेछ क्या, मलाई यस्तो थकाइ लागिरहेछ होइन। यस्तो गर्मी छ, घाम नै भइरहेछ, पसिनाले मारिसक्यो यार मलाई, यस्तो पसिना आइरहेछ अहिले। अहिले चाहिँ एउटा पिपलको रुख छ, अब हामी यहाँनिर बस्छौँ होइन एकछिन छाहारीमा। टक्क शीतलता आइरहेछ, यस्तो पातहरू हल्लिरहेछन्। एकछिन बस।
दाइ भाइ बुवा बहिनीहरू बसिरहँ।
अब यात्रा चाहिँ अगाडि बढिसक्यो हाम्रो होइन। अब अगाडि बढ्छौँ एकछिन, अब थकाइसकाइ मेटेर अब हामी अगाडि बढ्छौँ।
चाहिँ हामी जुगोटमा पुगिसकेका छौँ, हेर्न सक्नुहुन्छ गाइज। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ कालिज छ। कालिज म हजुरलाई देखाउन लाग्छु। हे गाइज, हजुरहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ जुगोटको गाउँ हो।
मेरो जुगलबन्दी अगाडि आइसकेका छौँ। हजुरहरूलाई म अहिले खोला बब्बाल दामी जङ्गल, यो जङ्गलबाट जान्छौँ। अहिले चाहिँ हाम्रो घरमा हामीसँग यस्तो जङ्गल छ बब्बाल। हे गाइज, हजुर हेर्न सक्नुहुन्छ यो घना जङ्गल। अहिले चाहिँ हामी घना जङ्गलमा हिँड्न लाग्छौँ। टक्क अहिले चाहिँ यो यस्तो घना जङ्गल हो क्या, यहाँ त सब यस्तो मृग, यस्तो बाघ भालुहरू पाइन्छन् क्या, यहाँ डाँफेहरू पनि हुन्छन्, कालिज यस्तो छ क्या डरलाग्दो घना जङ्गल। अहिले हामी घना जङ्गलको बिचमा एकछिन यात्रा गर्छौँ। बिचमा त्यसको साथसाथमा एउटा खोला नि छ दामी क्या। म हजुरलाई अब खोला नि देखाउँछु। ऊ खोला देखिसकेको छ, ऊ त्यो चाहिँ खोला होइन। अनि त्यहाँबाट जान्छौँ क्या। यस्तो घना जङ्गल छ, यस्तो डरलाग्दो। बा न हेर्नु न, जङ्गल चाहिँ बब्बाल छ है। अब चाहिँ यो मेरो जङ्गलभन्दा होइन, त्यो जङ्गल छ, त्यो जङ्गलभन्दा नि आधी घन्टा लाग्छ मेरो गाउँ पुग्न। म हजुरहरूलाई त्यो नि भिडियो देखाउँछु टक्क। अनि 4000 बोटा लाग्छन् होइन इटालियन स्याउ, त्यसको म हजुरलाई भिडियो देखाउँछु टक्क कस्तो छ हेर्नु सक्नुहुन्छ। यस्तो दामी क्या स्याउ नि, यस्तो बबाल स्याउबारी देखाउँछु अहिले चाहिँ होइन, स्याउको बगैँचा। यो सानो पुल छ काठको, जङ्गल, यो जङ्गल, जङ्गलको माझमा। लास्ट थाक लाग्यो गाइस, यस्तो पसिना आयो, पसिनाले माऱ्यो, लास्ट गाह्रो भयो यार आज, गर्मी भयो। त्यस्तै यात्रा गरेपछि यति सङ्घर्ष कठिनता त हुनैपर्छ गाइस, के गर्ने, यात्रा गर्नु पऱ्यो। अब दामी दामी भ्यूहरू छ मेरो पछाडि बब्बाल। स्याउ बगैँचा छ, इटालियन स्याउ हेर्न सक्नुहुन्छ। यहाँ यो बोट बिरुवा लगाएको 3 वर्ष भयो, 3 वर्षमा यहाँ दाना लगाइरहेको छ। यहाँ टोटल 5000 बोट लगाएको छन्। हेर्नुहोस् यति ठुलो बगैँचा छ। यो सब स्याउै स्याउ हो, आधी टिप्या आधी टिप्नै छ। सानो बोटमा नि कति लागिरहेको स्याउ हेर्न सक्नुहुन्छ गाइज, यति धेरै छ स्याउ। हे गाइज, यहाँ चाहिँ यो कोदो रोपेको छ यो खेतबारीमा। यहाँको गाउँको मान्छेहरू यस्तै कृषि पेसा गर्छन् क्या, कोदो मकै त्यस्तै लगाउँछन्। ऊ त्यहाँ मकै लगायो हेर्नु, कोदो यस्तै हो क्या गाइज, अर्ग्यानिक। यहाँको मान्छेहरू, गाउँको मान्छेहरू अर्ग्यानिकहरू खाने, अर्ग्यानिक गरेर लगाउने त्यस्तो गाइज। सहरको जस्तो जस्तो गर्दैन। ए गाइज, म चाहिँ मेरो गाउँतिर पुग्न लाग्छु। आजको यात्रा अब मेरो यहीँसम्म हो गाइज। ऊ त्यो चाहिँ मेरो घर हो।
अहिले चाहिँ मेरो घरमा पुगिसकेँ होइन। सानो मन्दिर छ यहाँनिर, एकछिन पूजा गर्छु होइन। पूजा गरेँ अनि म अब मेरो घरमा पुगिसकेँ। हजुर हेर्न सक्नुहुन्छ मेरो घर चाहिँ माथि यहीँनिर छ, म देखाउँछु। यही यो मेरो घर होइन। यहाँ चाहिँ बहिनी बसिरहेछ, टक्क मम्मी नि अब बस्नुभएको रहेछ, मम्मी चाहिँ हाँस्नु भएको छ होइन। यहाँ चाहिँ मेरो भिडियो देखेर। ल अब एकछिन यो मेरो घर हेर्न सक्नुहुन्छ।
यो चाहिँ मेरो घर हो।
ए गाइज, अहिले चाहिँ म मेरो घरमा पुगेँ होइन। पुगेर अब अहिले ट्याक्क करिब 8 बजिरहेछ। अहिले चाहिँ म आराम गरिरहेको छु होइन। मेरो घोडा चाहिँ यहीँनिर हो, यस्तै छ होइन। हजुरलाई आज भ्लग कस्तो लाग्यो होइन? राम्रो लागेपछि अब त्यस्तै मलाई हजुरले माया ममता दिनुभएको छ, अझ फेरि दिनु होला, अगाडि बढाइदिनु भन्न चाहन्छु म। मैले अब हजुरलाई देखाएँ त आज दामी दामी भ्यूहरू। आजको यति हो होइन। म अझ फेरि यस्तो यस्तै म गाउँमा पुगिसकेँ होइन। हजुरलाई म नयाँ नयाँ यस्तै भ्लग लिएर आउनेछु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो साथीहरू हुनुहुन्छ।